औषधि किन्ने अनि के अरे पैसाहरू नि छैन, अनि त्यसैले।
ए, अनि ठिक छ, तपाईँको जस्तो यो मृगौला फेल भयो, तपाईँलाई मृगौला दिने मान्छे कोही आउनु भएको छ? वृन्द, हामीले यो कुराहरू सुन्यौँ। उहाँको आर्थिक अवस्था अत्यधिक नाजुक रहेको छ। दुईवटा यो साना बालबालिकाहरू पनि छन्। उहाँको यो स्वास्थ्य स्थितिको बारेमा हामीले जनमुक्ति खबरको माध्यमबाट तपाईँहरूसँग सहयोगको अपेक्षा राखेका छौँ। नमस्कार, आज हामी केही समयदेखि उपचाररत, लगभग 3-4 महिनादेखिबाट उपचाररत एकजना बहिनीलाई हामीले भेटेका छौँ। उहाँको आर्थिक अवस्था अत्यन्तै नाजुक भएको हुनाले उहाँको पारिवारिक स्थिति हामीले बुझ्यौँ र यहाँको सबै चिज बुझ्दाखेरिमा दुईवटा किडनी फेल भएको र यहाँको हस्पिटल प्रशासनले पनि आफूले सक्दो सहयोग गरेको र सक्दो निःशुल्क गर्ने उहाँहरूले प्रयास गरिराख्नु भएको हामीले बुझेका छौँ। हामीले उहाँलाई दुईवटा किडनी फेल भएका नानीलाई, बहिनीलाई सहयोगको लागि यहाँहरू समक्ष हामी हार्दिक अनुरोध गर्दछौँ। बहिनी, तपाईँलाई कतिवटा फेल भएको डाक्टर साहबले के भन्नुभयो?
डाक्टर साहबले दुइटै फेल भएको भन्नुभएको छ।
दुइटै फेल भयो भन्नुभयो। अनि के छ, उपचार गर्न तपाईँहरू सक्नुहुन्छ?
नाइ, सक्दैनौँ।
सक्नुहुन्न?
अहँ।
अलिक ठुलो स्वरमा बोल्नुहोस् न। अनि जस्तो छ नि, तपाईँको किडनी त फेल भयो होइन, यो अहिलेसम्म उपचार खर्च कसले बेहोरी राखेको छ?
मैले एउटा दाईको घरमा काम गर्थेँ।
हजुर हजुर।
अनि अलिअलि पैसा थियो, त्यसले गरेको थिएँ। अनि उहाँले नि सहयोग गर्नुभयो।
उहाँ दाइले पनि सहयोग गर्नुभयो। कुन ठाउँको दाइ हुनुहुन्थ्यो उहाँ?
उहाँ यही भरतपुर 13।
भरतपुर 13को दाइले सहयोग गरिराख्नु भएको छ।
हजुर।
अहिले यो हस्पिटलमा लाग्ने अन्य खर्च पनि उहाँले नै सहयोग गरिराख्नु भएको छ?
उहाँले सहयोग गरिराख्नु भएको थियो। अहिले त औषधि किन्ने अनि के अरे पैसाहरू नि छैन, अनि त्यसैले।
ए, अनि ठिक छ, तपाईँको जस्तो यो मृगौला फेल भयो, तपाईँलाई मृगौला दिने मान्छे कोही आउनु भएको छ?
दिन त मम्मीले बहिनीले भन्नुभएको छ।
मृगौला दिने चाहिँ बहिनी मम्मी हुनुहुन्छ। अनि त्यसको लागि लाग्ने खर्च जुटाउनको लागि के गर्नुभएको छ?
गरे छैन, पैसा छैन, अनि त्यसैले।
अब तपाईँहरूको जग्गा जमिन के छ, स्थिति के छ, बालबच्चाहरू के छन्? तपाईँको विवाह भयो?
भइसक्यो।
विवाह भयो। यति सानो उमेरमै विवाह तपाईँको होइन? आदरणीय दर्शकवृन्द, हामीले यो कुराहरू सुन्यौँ। उहाँको आर्थिक अवस्था अत्यधिक नाजुक रहेको छ। दुईवटा यो साना बालबालिकाहरू पनि छन्। उहाँको यो स्वास्थ्य स्थितिको बारेमा हामीले जनमुक्ति खबरको माध्यमबाट तपाईँहरूसँग सहयोगको अपेक्षा राखेका छौँ। त्यसैले हामीले यसै हस्पिटलका प्रशासन प्रमुख प्राध्यापक डाक्टर साहबसँग पनि हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, उहाँलाई सहयोग हामी कसरी गर्न सक्छौँ?
होइन, हामीले अस्पताल विकास समितिले के निर्णय गरेको छ भने जो बिरामीले चाहिँ पैसै तिर्नु सक्दैन त 2500 रुपियाँ त्यो चाहिँ हामीले मिना गर्ने निर्णय गरेका छौँ। हामी त्यो वडाबाट सिफारिस ल्याएर त्यो बिरामी सिरियस रहेछ भने हामी डायलाइसिस चार्ज लिन्नौँ होइन। तर यो कुरो के छ भने डायलाइसिस बिरामीको चाप अत्याधिक धेरै छ। यो डायलाइसिस चाहिँ तपाईँको यो रोगको खास उपचार होइन, यो चाहिँ रोकथाम मात्रै हो। खास उपचार भनेको किडनी फेल भएपछि किडनी ट्रान्सप्लान्ट नै गर्ने हो। त्यसले गर्दा चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने सेवा जबसम्म पाइन्न तबसम्म डायलाइसिसको दुःख चाहिँ यो बिरामीलाई पनि होइन, सेवा प्रदायकलाई पनि भइरहेको छ। हामीले यो अस्पताललाई किडनी ट्रान्सप्लान्ट सेन्टर बनाउन अनुमति दिनुहोस् भनेर सरकारलाई भनिरहेछौँ, तर कुरो मिलिरहेको छैन होइन। हामी त्यसको लागि क्यापेबल छौँ। किडनी ट्रान्सप्लान्ट गऱ्यो भने त्यो मान्छेको तपाईँको डायलाइसिस गर्नै पर्दैन। होइन भने सधैँ हप्ता एउटा पल्ट दुईपल्ट डायलाइसिस गर्नुपर्छ।
डाक्टर साहब, यो चाहिँ अहिले अब नेपालमा यो हस्पिटलमा नभए पनि अरू हस्पिटलमा अहिले ट्रान्सप्लान्ट भइराखेको छ होइन? अहिले
भइरहेको छ, काठमाडौँको 2-3 ठाउँमा 4 ठाउँमा हुन्छ ट्रान्सप्लान्ट।
यसको शुल्क कति लाग्ने रहेछ? एक्ज्याक्ट शुल्क हुन्छ नि?
त्यो त मलाई ठ्याक्कै थाहा छैन। ट्रान्सप्लान्ट गर्दा खास चाहिँ शुल्कभन्दा नि डनर चाहियो, दिने मान्छे चाहियो र दिने मान्छेसँग त्यो किडनी मिल्नु पऱ्यो कि त्यो कुरो मुख्य हो।
जस्तो उहाँको
खर्च नै गर्ने भने 1 लाख जति खर्च हुन्छ होला सरकारीमा गर्दा।
जम्मै सरकारीमा गर्दा 1 लाख हुन्छ, अर्को बाहिरतिर गर्दा बाहिर 4-5 लाख लाग्छ।
बाहिर त 4-5 लाख रुपियाँ लिन्छन्।
आदरणीय दर्शकवृन्द, हामीले डाक्टर साहबबाट पनि कुराकानी बुझ्यौँ। उहाँको उपचारको लागि 4 देखि 5 लाख रुपियाँ खर्च लाग्ने हामीले बुझ्न आएको छ। तपाईँ सम्पूर्ण हाम्रो जनमुक्ति खबर हेर्ने दर्शक महानुभावहरूले मानिसको जीवन एकचोटि जन्मिसकेपछि पटक पटक त्यसको जन्म हुँदैन, मरण अवश्य नै हुन्छ। तर यो अवस्थाको मरण सम्भवतः हामीले यस्तो देखिराखेका छौँ। यो सानो नानीलाई, यो सानो बालबालिकाहरू पनि हामीले देखेका छौँ, उहाँको आमालाई पनि देखेका छौँ, उहाँको सबै घर परिवारको विषयमा हामीले बुझेका छौँ। उहाँलाई सहयोग गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। उहाँको सहयोगको लागि उहाँको आधिकारिक ठेगाना हामी मुक्तिनाथ विकास ब्याङ्कको खाता नम्बर यहाँलाई हामी पठाउनेछौँ, यही भिडियो मार्फत हामीले दिनेछौँ। त्यही खातामा सिधा उहाँलाई सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। अहिले बिदा हुन्छौँ। हस्त नमस्कार।